पहिला अख्तियार भन्ने संस्था नै त्यो अनुसन्धान गर्ने एउटा उत्कृष्ट संस्था बन्नुपर्छ। अब छोटो छोटो अवधिमा कर्मचारीको सरुवा हुने अनि अनुसन्धान सम्बन्धी अनुभवै नभए व्यक्तिहरू त्यहाँ लगेर तपाईँले सिकाइ सदाई गर्नुपर्ने, जानिसकेपछि त्यहाँबाट सरुवा हुने, यो टाइपका समस्याले पनि समस्या छ भन्ने लाग्छ। अर्को तपाईँहरू पहिला आफै IT friendly हुनु पर्यो नि त, होइन? प्रविधि मैत्री हुनु पर्यो तपाईँहरू आफै, तब न अनुसन्धानलाई बढीभन्दा बढी प्रयोग गर्न सकिन्छ। त्यो कुरामा साइबर क्राइम सम्बन्धी जो हामी विद्यमान कानुन छ त्यो कानुनले पनि अहिलेको स्थितिमा समेट्न नसकिरहेको अवस्था छ। त्यो कुरामा पनि तपाईँले सल्लाह दिनु पर्यो, हामीले नयाँ कानुन बनाउनु पनि पर्यो, त्यो कुरामा पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र विशेष गरी यो संस्थामा जो कर्मचारी पुग्नुहुन्छ उहाँहरूले राष्ट्रलाई एउटा महत्त्वपूर्ण योगदान दिन सक्ने हैसियतको बनेर उहाँहरूले योगदान दिनुपर्छ भन्ने लाग्छ। त्यो खालको सिङ्गो त्यो संस्था बन्नुपर्छ, यो मेरो सुझाव पनि हो। र त्यसलाई कसरी बनाउने भन्ने कुरा चाहिँ हामी समितिको तर्फबाट सरकारलाई पनि, हाम्रो रक्षा मन्त्रीज्यू यहीँ हुनुहुन्छ, सरकारलाई पनि हामी सल्लाह सुझाव दिउँला। र त्यसो हुनाले यो ऐनलाई एकदम आजको वर्तमान परिस्थिति त्यति मात्रै होइन, अबको 20औं वर्षसम्म यसलाई संशोधन गर्न नपर्ने ढङ्गको आजको परिस्थिति अनुसार हामी समेटेर लैजान कोसिस गर्नुपर्छ। त्यसैले तपाईँहरूको पनि सल्लाह सुझाव एकदम यहाँ चाहिँ हामी एउटै घरमा छौँ, कसैको चित्त दुख्दैन भनेर हामी एक आपसमा एकदम खुला छलफल गर्नुपर्छ भन्ने लाग्छ।